एउटै प्रेरितीय चर्च। इतिहासको चर्चले प्रेरितहरूका विश्वासको एक स्तरीय घोषणाको रूपमा नाइसियाको विश्वासको सारको रचना गर्यो। त्यसबेला चर्चले एक परमेश्वर पिता, एक पुत्र र एक पवित्र आत्मा मात्र होइन, तर एक पवित्र विश्वव्यापी र प्रेरितीय चर्चमा र त्यसको फलस्वरूप एक बप्तिस्मालाई आफ्नो विश्वासको रूपमा स्वीकार गर्यो। प्रत्येक विषयमा एकमात्र नाइसियाको विश्वासको सार परिमाणात्मक अर्थात् एकमात्र परमेश्वर हुनुहुन्छ, दुई परमेश्वर छैनन् भन्ने विचार छ। साथै गुणात्मक पनि छ, अर्थात् परमेश्वर एक प्रकारको मात्र हुनुहुन्छ। उहाँले आफैलाई पिताको रूपमा प्रकट गर्नुभएको छ। उहाँको कुनै सुरु छैन। उहाँले अनन्त रूपमा आफ्नो पुत्र जन्माउनुहुन्छ र जसद्वारा अनन्त रूपमा पवित्र आत्मा आउनुहुन्छ। उहाँ विशेष गुणहरू भएको विशेष र अति विशिष्ट परमेश्वरीय व्यक्ति हुनुहुन्छ। पिता परमेश्वरको रूपमा अरू कुनै व्यक्तिहरू छैनन्। हामी एक किसिमको परमेश्वर र एक विशिष्ट ख्रीष्ट येशूलाई चिन्छौँ र स्वीकार गर्छौँ। उहाँ ख्रीष्ट सिद्ध परमेश्वर र सिद्ध मानिस हुनुहुन्छ। हामी एक किसिमको बप्तिस्मालाई पनि स्वीकार गर्छौँ। त्यो प्रेरितीय चर्चको बप्तिस्मा हो। अरू बप्तिस्माहरूको किसिम केही मात्रामा त्यही चर्चको जस्तो हुन सक्छन्, तर तिनलाई उचित प्रकारले चर्चको बप्तिस्मा भन्न सकिँदैन, किनभने ती व्यवस्थित रूपले प्रेरितीय चर्चबाट उत्पन्न भएनन्। चर्च एकमात्र भएकोले त्यसको बप्तिस्मा अथवा सबै संस्कारहरू पनि गुणस्तरीय रूपमा एकमात्र र विशिष्ट छन्। ती प्रेरितीय चर्चको जीवनदायी सङ्गतिबाट निस्कने हुनाले ती जीवनदायी छन्। चर्चका ती संस्कारहरू अर्थात् ग्रिक रहस्यहरू वास्तविक संस्कारहरू हुन्, किनकि ती फादर अलेक्जेन्डर इक्मेमानले भने जस्तै संस्कारहरुका संस्कार चर्चबाट बगेर निस्कन्छ। चर्चका संस्कारहरूमा उचित स्वरूपहरू र सही सूत्रहरू प्रयोग भएका छन् भनेर ती मान्य बनाएका होइनन्। ती कुराहरू आवश्यक छन्। पवित्र रहस्यहरू वास्तविक र अनुग्रहले पूर्ण छन्, किनकि ती अनुग्रहले पूर्ण प्रेरितीय चर्चका कार्यहरू हुन्। यदि चर्चले समय समयमा चर्चदेखि बाहिरका मानिसहरूलाई बप्तिस्मा दिएको छ, तर त्यसले अपवादको रूपमा सचेत भएर अथवा होसियारी साथ त्यसो गर्ने सम्भावना र पूर्व शर्तहरू मानेर त्यसो गरेको छ, तर पनि नियमित अभ्यासको रूपमा त्यसो गर्दैनन्। यस्तो अवस्थाहरूमा चर्चदेखि बाहिर सम्पादन गरेका बप्तिस्माहरूलाई चर्चले मान्यता दिँदैन। यदि साँचो स्वरूप रहेछ भने चर्चले त्यो भित्र जीवन फुकिदिनुहुन्छ, जसरी परमेश्वरले जीवित आदममा उहाँको आत्मा फुकिदिनुभयो। दोस्रो शताब्दीका लियोन्सका बिशप सन्त इरिनियसले यो प्राचीन अर्थोडक्स क्रिस्चियन बुझाइलाई पुष्टि गर्न यसो भने, परमेश्वरको यो वरदान चर्चलाई सुम्पिएको छ। यसमा हामीलाई ख्रीष्टसित सङ्गति गर्ने माध्यम जस्तै पवित्र आत्मा प्रदान गरिएको छ। तर चर्चको कार्यकलापमा सहभागी नहुनेहरू यो आत्मामा सहभागी हुँदैनन्, किनकि जहाँ चर्च हुन्छ त्यहाँ परमेश्वरका आत्मा हुनुहुन्छ र जहाँ परमेश्वरका आत्मा हुनुहुन्छ त्यहाँ चर्च र परमेश्वरको अनुग्रह हुन्छ। यो सिद्धान्तको पुष्टि एन्टिओकका सन्त इग्नेसियसले प्रभुभोजको संस्कारको सम्बन्धमा पनि गरेका छन्। कसैले आफैलाई धोका नदेओस्, जबसम्म मानिस वेदी अर्थात् एकमात्र चर्चभित्र हुँदैन उसलाई परमेश्वरको भोजको कमी हुन्छ। हामीले गरेका नाइसिया विश्वासको सारको स्वीकारबाट चर्च पूर्ण रूपमा हाम्रो विश्वासको लक्ष्य हो भनेर हामी बुझ्छौँ, जसरी परमेश्वर पनि हाम्रो विश्वासको लक्ष्य हो। यो सत्य हो, किनकि चर्च ख्रीष्टको आफ्नै देह हो। हामी क्रिस्चियनहरू भएर परमेश्वरमा मात्र होइन, तर उहाँको प्रेरितीय चर्चमा पनि विश्वास र भरोसा गर्दछौँ। सुरुका क्रिस्चियनहरूले प्रेरित उत्तराधिकार कायम राख्ने तरिका अपनाएर नै चर्चको अखण्डता र एकताको रक्षा गरेका थिए। सन्त इरिनियसले आफ्नो समयमा झुटा शिक्षकहरूका र क्रिस्चियन चर्चमा भएको जस्तै प्रेरितहरूले नियुक्त गरेका तिनीहरूका बिशपहरू देखाउने चुनौती दिए। तिनीहरूले आफूसित चर्चले नजानेका विशेष प्रेरितीय ज्ञान छ भनी दाबी गर्थे। इरेनियसले त्यो ज्ञान तिनीहरूसित छैन भनी देखाउन र तिनीहरूका नयाँ सिद्धान्तहरू प्रेरितहरूबाट उत्पन्न भएको होइनन् भनी पर्दाफास गर्न त्यो गरेका थिए। कुनै बिशप उनीभन्दा पहिलेको बिशपद्वारा अभिषेक भएका थिए वा थिएनन् भन्ने कुराद्वारा मात्र साँचो प्रेरित उत्तराधिकारको निश्चितता गरिँदैन, जस्तो रोमन क्याथोलिक चर्चमा विशेष महत्त्व दिइन्छ। तर त्यसमा साँचो र पूर्ण प्रेरितीय विश्वासको हस्तान्तरणका कुरा पनि समावेश हुनुपर्छ। चर्चभित्र हुनु भनेको प्रेरितहरूको सिद्धान्त र रोटी भाँच्दै र प्रार्थनाहरू गर्दै उनीहरूका सङ्गतिहरूमा अर्थात् प्रभुभोजमा हुनु हो। प्रेरित 2:42। यो प्रेरितहरूको विश्वास र शिक्षा, एउटै प्रभु, एउटा विश्वास र एउटै बप्तिस्मा हो।